नमस्कार, कार्यक्रम भाव सरोवरमा यहाँहरूलाई स्वागत छ। म कार्यक्रम प्रस्तुता कल्पना खरेल। तपाईँ हेर्दै हुनुहुन्छ जी नेपाल 4K television. यो कार्यक्रम साताको प्रत्येक आइतबार 2 बजेर 2:30 सम्म प्रसारण हुने गर्दछ। यो कार्यक्रम विभिन्न सोसल मिडियाको विभिन्न च्यानलमा पनि यहाँहरूले हेर्न सक्नुहुनेछ। आज हामीसँग हुनुहुन्छ विशिष्ट व्यक्तित्व, हाम्रो लुम्बिनी प्रदेशकै सान एकजना अतिथि हुनुहुन्छ, उहाँलाई स्वागत छ। नमस्कार डाक्टर साहब।
नमस्ते नमस्ते।
हजुर, आरामै डाक्टर साहब?
हजुर, आराम ठिक छ।
हजुर, अनि आज त हामी भाव सरोवर कार्यक्रममै छौँ अनि जे होस् हजुरलाई पाएको छु अनि खुसी लागिरहेको छ। हाम्रो यो आफ्नो अमूल्य समयलाई पनि थाँती राखेर हजुर आइदिन्छु, यसको लागि धन्यवाद पनि दिँदैछु मैले। र हजुरको चाहिँ जस्तो मैले सुनेको थिएँ, यो जुन सुरुमा त सङ्गीतबाट यात्रा भयो होइन,
हो हजुर।
कहिलेदेखि चाहिँ हजुरको यो सङ्गीत यात्रा भयो?
मेरो सङ्गीत यात्रा विद्यार्थी जीवन स्कुलको
हजुर
निम्न माध्यमिक कक्षा भनौँ न, 7-8 कक्षा पढ्ने टाइमदेखि नै मेरो यो सुरुको अवस्था त्यति बेलादेखि नै भएको हो।
हजुर
विद्यालय स्तरका कार्यक्रममा कसरी भाग लिनु पर्थ्यो, ती सदनका कार्यक्रम हुन्थे त्यति बेला।
हजुर हजुर
अब अहिले के गर्छन्, ती कार्यक्रममा भाग लिँदाखेरि औपचारिक मेरा कार्यक्रम ती नै थिए। अन्यथा गाउँघरमा हाम्रा जुन चाडपर्वहरू, मेलापातहरू हुन्थे, पूजाआजा भनौँ होइन, ती खालका चाहिँ अनुष्ठानहरूमा पनि मेरो सहभागिता, विशेष गरी साङ्गीतिक सहभागिता हुने गर्थ्यो।
हजुर
मेरो आरम्भिक एउटा औपचारिक रूपमा आरम्भिक गायन र विशेष गरी त्यो लोकगीतको क्षेत्रबाट म प्रवेश गरेको थिएँ। त्यो त्यति बेलैदेखि सुरु भयो भन्दा उमेरको हिसाबले भन्यो भने 15-16 वर्ष, 14-15 वर्षको उमेरदेखि भनौँ।
हजुर। लोक दोहोरी होइन,
लोकगीत, लोकदोहोरी दुवै खालको हजुर
लोक दुइटै नै। हजुर, त्यो बेलामा त होइन यहाँको हजुर त एकदम यो एरियाकै चर्चित होइन, के कमल ओलीहरूसँग।
हजुर। कोमल ओली म चाहिँ हामी थियौँ र हामी मात्रै नभएर, कोमल म मात्रै नभएर अरू जस्तै नारायण पाण्डे पनि हुनुहुन्थ्यो दाइ, हामी दाइ हो।
हजुर हजुर
अनि त्यो भनेको यो राष्ट्रिय खेलकुद परिषदले नेपालमा दोहोरी गीत प्रतियोगितालाई संस्थागत रूपमा त्यसलाई चाहिँ दोहोरी के अरे राखेप अन्तर्गत राखेर त्यो पनि एउटा इभेन्ट थियो र प्रत्येक वर्ष त्यो प्रतियोगिता हुने गर्थ्यो।
हजुर हजुर।
त्यसका माध्यमबाट हामी चाहिँ प्रतियोगितामा भाग लिने गर्थ्यौँ। लोकगीत त अब रेडियो नेपालहरूमा पनि म त्यो
कस्ता खालका गीतहरू चाहिँ हजुरहरूले त्यतिखेर प्रस्तुति हुन्थ्यो?
अब त्यो दोहोरी गीतको विषय निकाल्यो भने त त्यति बेला अब प्रश्न जस्तो आउँछ, त्यो खालको जवाब दिनुपर्ने भइहाल्थ्यो होइन।
अलिकति त्यो सुनौँ न, कति रमाइलो लाग्यो।
अब यस्तो छ, जवाब प्रश्न जवाब अर्कोतिरबाट आयो भने फेरि त्यो फुर्ने हो होइन, एकल रूपमा प्रश्न जवाब गर्न कठिन हुन्छ।
भाका चाहिँ कुन लयमा जान्थ्यो?
भाका त्यति बेला रेडियो नेपालले, विशेष गरी त्यति बेला रेडियो नेपालले चलाएका भाका जस्तै नरौ मायालु, यो दाजुको मिरमिरे आँखा भन्ने थियो नि, त्यो भाकामा गाइन्थ्यो होइन।
हजुर, त्यो बेलाको हो नि, त्यो बेलामा। हजुर,
अनि चाहिँ चाँचरी भन्ने थियो, त्यो चाँचरी भाकामा गाइन्थ्यो।
हो नि, हो।
पछि पानको पात आयो, अलि पछि आयो त्यो आएको, ती भाकाहरू आए होइन, विभिन्न भाकामा गाइन्थ्यो।
हजुर।
अहिले पनि अनेक भाकामा गाइन्छन् नै। र
अनि ती गीतहरू कति रेकर्ड भएका छन्?
त्यस्तो दोहोरी प्रतियोगिताहरू रेकर्ड हुँदैन थिए, ती त चाहिँ लाइभ प्रतियोगिता हुन्थ्यो।
हजुर हजुर,
प्रत्यक्ष प्रतियोगिता भएपछि प्रथम द्वितीय हुने भन्ने खालले त्यो प्रतिस्पर्धात्मक नै हुने थियो।
हो,
रेकर्ड के हो भने लोकगीतहरू भए रेडियो नेपालमा।
लोकगीतहरू भए। हजुर,
त्यति बेला हामीले गाउने बेला मैले रेडियो नेपालमा पहिलोपटक 2038 सालमा मेरो ब्रोडकास्टिङ भएको गीत, 38 सालमा, धेरै अगाडि कुरा, जति बेला म आइए पढ्दै थिएँ त्यति बेला मैले रेडियो नेपालमा गएर गीत गाएको थिएँ।
38 साल, धेरै पहिला नै। हजुर हजुर हजुर,
नेपालमा रेडियो नेपालभन्दा अन्य कुनै रेकर्डिङ स्टुडियो पनि थिएन र ब्रोडकास्टिङको लागि पनि थिएन, त्यस्तो परिस्थिति थियो।
थिएन। हजुर,
र अहिले त धेरै सजिलो भएको छ होइन। त्यति बेला चाहिँ अब त्यहाँ काठमाडौँ पुग्नै कठिन थियो।
हो
यो राजमार्ग, महेन्द्र राजमार्ग पुरा भएको थिएन।
हो,
हामी जाँदा यता कोइलाबासको बाटो भएर त्यो भारत भएर कृष्णनगर भएर निस्केर गएको हो होइन, त्यस्तो परिस्थिति थियो।
भारत भएर निस्केर जानु पर्थ्यो, कति गाह्रो थियो त्यतिखेर।
र मेरो जम्माजम्मी गीतहरूको कुरा गऱ्यो भने पहिला पहिला मैले लोकगीत गाएँ, नेपाली लोकगीत।
हजुर हजुर
पछि अनि आधुनिक गीतहरू सङ्गीत पनि गरेँ र गाएँ पनि, केही गीत गाएँ र धेरै सङ्गीत गरेँ मैले। मेरो सङ्गीतमा अरूहरूले गायक गायिकाले गाउनुभयो।
गाउनुभएको छ।
अनि राष्ट्रिय गीतहरू पनि मेरो केही राष्ट्रिय गीतहरू पनि रेकर्ड भएको छ, मेरो स्वरमा पनि मेरो सङ्गीतमा पनि रेकर्ड भएको
हजुर। अनि त्यसको गीतको बोल, राष्ट्रिय गीतको एउटा सुनाउनु।
छ। थुप्रै छन्, जस्तै मैले नै गाएको भन्ने भने कसले देखाइदियो मलाई यति राम्रो गाउँ, कसले देखाइदियो मलाई यति राम्रो गाउँ, स्वर्ग हो कि भनेको थिएँ नेपाल रहेछ नाउँ। यो मैले डुएट गाएको हुँ।
कति राम्रो।
एकजना यहीँ नेपालगञ्जकै गायिका हुनुहुन्थ्यो, के अरे उहाँ के गुरुङ, होइन सीता गुरुङ होइन, अर्को अञ्जना गुरुङ,
सीता गुरुङ। ए,
अञ्जनाले मैले गाएको थिएँ गीत त्यतिखेर।
त्यतिखेर। अनि यो हजुरको चाहिँ गीत पछि चाहिँ अब साहित्यको यात्रा चाहिँ कहिलेदेखि हो?
गीतमै पहिला गीत गरेँ, गीतको लोकगीतबाट आधुनिक गीततिर म प्रवेश गरेँ होइन।
हजुर हजुर।
लोकगीत पनि गाइराखेँ, आधुनिक गीत पनि गर्न थालेँ। पछि मैले लोकगीतमा केही के पाएँ भने लोकगीत गाउने वर्ग र लोकगीत स्वयंप्रतिको धारणा, शिक्षित वर्गको धारणा र आधुनिक गीत गाउने वा शास्त्रीय सङ्गीत गर्नेहरूको धारणा त्यति पोजिटिभ, त्यति सकारात्मक थिएन अलिकति, किनभने लोकगीत गाउने भनेपछि अनपढहरूले गर्ने खालको रचना हो भन्ने किसिमको सोचाइ थियो।
हजुर, त्यो बेलामा। हजुर,
त्यस कारणले म चाहिँ यसमा लोकगीत के हो, लोकसङ्गीत के हो भनेर म अध्ययनमा गएँ, रिसर्चमा लागेँ।
रिसर्चमा लागिस्यो। हजुर
र त्यसपछि मैले 2055 सालबाट लोकगीतमा त्रिभुवन विश्वविद्यालय विद्यावारिधि सुरु गरेँ र त्यसलाई 62 सालमा मैले चाहिँ त्यो मेरो विद्यावारिधि सकाएँ।
हजुर।
र त्यो मेरो विद्यावारिधि नेपालमा लोकगीत लोकसङ्गीतको क्षेत्रमा पहिलो विद्यावारिधि हुन पुग्यो, पहिलो हुनु हो लोकगीतमा, लोकगीत र लोकसङ्गीतमा।
पहिलो चाहिँ विद्यावारिधि लोक संस्कृति र लोकगीत र लोक संस्कृतिमा।
त्यसपछि चाहिँ अरू अन्य अनि बल्ल त्यसको ढोका खोल्यो होइन। अनि मैले के कुरा प्रमाणित गरेँ भने लोकगीत भनेको त्यो अनपढहरूले गर्ने, अशिक्षितले गर्ने, त्यो केही पनि नभएको चिज होइन।
हजुर,
त्यो एकदमै कालिदासको साहित्यभन्दा पनि उत्कृष्ट साहित्य लोकगीतमा छ होइन।
हो नि, हो नि,
लोक चाहिँ सर्जकले घाँस काट्दै गर्दा, दाउरा काट्दै गर्दा त्यस्ता सृजनाहरू जन्माउँछ हो।
हो हो। चिन्तन गरेर एकैछिनमा होइन, आँसु कवि हो नि, आँसु कवि नै हो।
एकैछिनमा उसले आँसु कवित्व यसरी उसले चाहिँ त्यो निर्माण गर्छ हो, जवाब दिन्छ।
कति छिटो प्रश्नको जवाफ होइन एकैछिनमा।
र घाँस काटिरहेको छ, उसले चाहिँ लोकगीत बनाउँदै गाइरहेको छ, उसँग पहिले कुनै प्री प्लान छैन, यस्तो गर्यो।
हो हो।
त्यसपछि म चाहिँ साहित्यमा पनि, साहित्यको कुरा गर्दा कवितामा म पहिले प्रवेश गरेको हुँ र कविताको कुरा पनि म 8 क्लास 9 क्लास पढ्दादेखि नै मैले छन्दमा कविता गर्थेँ।
हजुर, 8-9, हजुर,
छन्द आठमा पढ्दा पनि छन्द त्यति बेला, हालाकि मेरो छन्द पुरा शास्त्रीय हो, 12-14 वर्षको उमेरदेखि नै मैले चाहिँ छन्दमा सुरु गरेको थिएँ।
12-13 वर्षको उमेरदेखि नै भनौँ। हजुर,
त्यति बेला शुद्ध थिएन त्यो, तर छन्दप्रति मेरो आकर्षण थियो।
हो हो हो।
र कक्षामा पनि पढ्न पर्थ्यो हामीलाई। 8 कक्षादेखि नै विभिन्न छन्द, शार्दुल विक्रीडित छन्द, मन्दाक्रान्त जस्ता छन्दहरूका कविता पढ्नु पर्थ्यो, कोर्समै थियो।
हजुर हजुर
र त्यो पढाउने गुरुहरू मार्फत त्यो कुरा मैले सिकाएको थिएँ। त्यस कारणले त्यो झन्डै झन्डै लोकगीतमा लाग्ने अर्थात् लोकसङ्गीतमा लाग्ने र सङ्गीतमा लाग्ने र साहित्यमा लाग्ने क्रम झन्डै साथसाथै भयो भन्दा पनि फरक पर्दैन
हजुर। सङ्गीत र साहित्य चाहिँ सँगसँगै भयो।
हो। साहित्यमा म कवितातिर लागेँ सुरुमा, अनि सङ्गीतमा म लोकसङ्गीततिर लोकगीत गाउने, लोकगीत सङ्कलन गर्ने तिर लागेँ।
हजुर हजुर, हो। अब त्यो लोक सङ्गीत पनि कवितै काव्य नै हो, त्यो पनि लोक काव्य नै हो।
काव्य नै, लोककाव्य हो त्यो पनि, लोककाव्य हो।
अब यो कविता पनि काव्य नै हो।
हो, यो शिष्ट काव्य भयो।
हो हो
यो चाहिँ अलिकति पढे लेखेकोले गर्ने भयो, उतातिर चाहिँ तपाईँको चाहिँ नि निरक्षरले निरक्षरको साहित्य सक्ने हो, भयो,
हो हो। जसले पनि गर्न सक्ने भयो, गरी आउनुभयो भनौँ न, एउटा संरक्षण गर्नुभयो हाम्रो जुन काव्य नै भनौँ, एक किसिमको काव्यलाई नै हो, लोक काव्यलाई चाहिँ संरक्षण गर्दै हाम्रो पुर्खाहरूले उतिखेर त अब ऊ पनि त साक्षरता पनि त थिएन, तबदेखि नै गर्दै आउनुभयो त्यो चाहिँ।
काव्य नै हो, लोककाव्य नै भन्छौँ हामी त्यसलाई, लोककाव्य नै भन्छौँ। थिएन थिएन, बिल्कुल।
अनि यो चाहिँ अब यो साहित्य र सङ्गीतको कुरा भयो। हजुरको जुन पेसा चाहिँ
मेरो पेसा शिक्षणमै म धेरै समय बिताएँ है।
हजुर
त्यसो त अहिले पनि म शिक्षणमै छु।
कुन ठाउँमा, कहाँ कहाँ, कुन कुन ठाउँमा?
म एउटा विद्यालय पहिले प्राथमिक विद्यालयमा पढाउँथेँ, पछि म चाहिँ क्याम्पसमा जब पिएचडी सकेपछि क्याम्पसतिर पढाउन थालेँ।
हजुर हजुर हजुर। कुन चाहिँ क्याम्पसमा?
यो महेन्द्र बहुमुखी क्याम्पस त्रिभुवन विश्वविद्यालय अन्तर्गतको त्योमा पढाउनु, टियु अन्तर्गत महेन्द्र बहुमुखी क्याम्पस दाङमा पढाउने नेपाली विषय भाषा नेपाली लोकसाहित्य।
ए, टियु अन्तर्गत महेन्द्र विश्वविद्यालय। हजुर हजुर। सबै गरेर कति वर्ष चाहिँ हजुरले सेवा दिइस्यो त त्यसो?
मैले 35 वर्ष जस्तो सेवा दिएँ, 35 वर्ष सेवा दिएँ।
कति राम्रो।
र अहिले पनि त्यसो त मध्यपश्चिम विश्वविद्यालयमा पनि मैले यो मास्टरको तहलाई एमएलाई लोकवार्ता भन्ने विषय थियो, पढाउनु जाने गर्थेँ, बेला बेला जान्थेँ।
हजुर हजुर
अहिले पनि अब मास्टर क्लास हुन लागेपछि पढाउँछु र रिसर्चहरू विशेष गरी एमए थेसिसहरू र पिएचडी थेसिसहरू पनि हेर्ने गर्छु।
हजुर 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 हेर्ने गरे।
त्यस कारणले अब प्रत्यक्ष अप्रत्यक्ष रूपमा मेरो चाहिँ त्यो शिक्षण र चाहिँ आफूले पनि पढ्ने पढाउने काम जारी नै छ अहिले पनि।
हजुर, कति राम्रो यो यत्रो लामो समयसम्मको सेवारत हजुर अहिलेसम्म पनि तबदेखि अहिलेसम्म।
हजुर, अहिलेसम्म हजुर हजुर।
अनि रिसर्चको कामहरू चाहिँ अलिकति हामी रिसर्चतिर जाउँ न। यो चाहिँ हजुरले अनुसन्धानको पार्ट चाहिँ कहिलेदेखि सुरु भयो हजुरको?
अनुसन्धानको पार्ट मेरो खास सुरु भएको त पिएचडी सकेर नै हो, विद्यार्थी सकेर।
अहिलेसम्म कतिवटा विषयवस्तुमा चाहिँ हजुरले अनुसन्धान छ भइसकेको छ?
किनभने त्यो अनुसन्धान गर्नलाई अनुसन्धानको मेथोडोलोजी थाहा हुनु पर्यो।
हजुर
अनुसन्धान भने त्यसै गरेर हुने कुरा होइन, त्यसको अनुसन्धान पद्धति थाहा हुनु पर्यो होइन।
हजुर
त्यस कारणले विद्यावारिधि गर्दाखेरि, विद्यावारिधि गर्नुभन्दा अगाडि मैले अनुसन्धान पद्धति मलाई थाहा थिएन। जब म पिएचडीमा प्रवेश गरेँ, किनभने त्यो पिएचडी गर्दाखेरि नै युनिभर्सिटीले नै अनुसन्धान सम्बन्धी सेमिनारहरू गराउँछ, त्यो सम्बन्धी अध्ययन गराउँछ।
हजुर,
अहिले त दुई दुई वर्ष क्लासै लिएर पढ्नु पनि पर्ने हुन्छ। अहिले त एमफिल पिएचडी गर्नुभन्दा अगाडि एमफिल 2 वर्षको त्यो एक प्रकारको त्यो छ अहिले होइन, त्यो छ।
हो त्यही नै हो होइन एमफिल गर्दा।
अब कुनै कुनै विश्वविद्यालयमा त्यो अझै छैन, जस्तै नेपाल संस्कृत विश्वविद्यालयमा एमफिल छैन, फेरि पनि पढ्न चाहिँ 2 वर्ष गराउने गरेको छ।
हजुर
त्यस कारणले त्यति बेला मैले अनुसन्धान पद्धति जानकारी भएपछि अब पिएचडी पनि मेरो अनुसन्धानात्मक भयो।
हो
म किनभने कुनै पुस्तकमा पिएचडी गरेको होइन, मैले चाहिँ नि राप्ती क्षेत्रका लोकगीतमा मैले पिएचडी गरेको, मेरो खास सब्जेक्ट विषय त्यो थियो।
हजुर
भने त म राप्ती क्षेत्रको पुरै स्थलगत अध्ययन गर्ने, अध्ययन गरेर व्यक्ति विशेषसँग त्यो भएको चिज लिने, परम्परागत जुन सङ्गीत थियो, गीत थियो त्यो लिने, यसरी त्यो मेथोडोलोजीलाई प्रयोग गरेर मैले त्यो चिज खोजेँ र त्यसको एनालिसिस कसरी गर्ने भन्ने पनि त्यो पद्धतिभित्रको विषय भयो।
हजुर हजुर हजुर।
त्यसलाई प्रस्तुत कसरी गर्ने भन्ने पनि पद्धतिभित्र हुन्छ, किनभने लेख्दा पनि हामी कसरी त्यसलाई भएको साम्यलाई प्रस्तुत कसरी गर्ने भनेर पनि पद्धतिले नै निर्धारण गरेको हुन्छ। त्यहाँदेखि यी सबै कुराको तपाईँको मेथोडोलोजी बुझेपछि अनि म पिएचडी सकाएपछि म झन् लामो लामो अनुसन्धानमा लागेँ।
अहिलेसम्म कुन कुन विषयवस्तुमा अनुसन्धान भएका छन्?
अहिले मैले हजुर अहिलेसम्म मैले गरेको मेरो अहिलेसम्म पुस्तक प्रकाशन झन् 26वटा पुस्तक प्रकाशित छ है।
हजुर
त्यसमध्येमा साहित्यमा मलाई लाग्छ 10वटा जति साहित्यिक होला, भाषाको 2वटा पुस्तक छ, भाषासँग सम्बन्धित छ। अनि चाहिँ अनुसन्धानमा विशेष गरी लोकसङ्गीत र संस्कृतिका अन्य विषय, लोकसङ्गीत पनि संस्कृतिको मूल विषय हो नै होइन, लोकगीत पनि हो नै।
हजुर हजुर,
त्यसमध्येमा थारू, अवधि, मगर र अन्य अहिले भर्खरै मैले समापन गरेको छु, प्रकाशित भएको छ लुम्बिनी प्रदेशका लोपोन्मुख जातिहरूको लोकसङ्गीत भनेर, जसमा 7वटा जातिको मैले गरेको छु होइन।
कति राम्रो।
त्यस कारण त्यो जातिको लोकसङ्गीत भने पनि त्योभित्र त्यो लोकसङ्गीतको जरा कहाँसम्म पुगेको हुन्छ भने त्यो जातिको सबै सांस्कृतिक अनुष्ठानसँग त्यो लोकगीतको जरा पुगेको हुन्छ। जस्तै लोकगीत भन्ने बित्तिकै, परम्परागत लोकगीत भन्ने बित्तिकै त्यो जातिको संस्कारसँग पुगेको सम्बन्धित छ, किनभने विवाहमा गाउने स्पेसल गीत छ नि त होइन, मृत्युमा सम्पादन गर्ने स्पेसल चिज छ।
हो हो हो,
जस्तै तपाईँ हाम्रो भनौँ न, हामीहरूको, हामी पहाडीहरूको भनौँ एक प्रकारले मृत्युमा त्यही शङ्ख बाजा हो, पूजामा बजाउने धुन र मृत्युमा बजाउने धुन फरक छ भने त शङ्ख हाम्रो संस्कृतिसँग सम्बन्धित छ नि, हाम्रो संस्कारसँग सम्बन्धित छ नि।
फरक छ। हो हो, अब
हो, त्यस कारणले सङ्गीत चाहिँ हाम्रा संस्कृतिका, जातिका संस्कृतिका अनेक इभेन्टसँग सङ्गीतको सम्बन्ध रहेछ।
हो
त्यस कारणले ती जातिका संस्कृतिका पृष्ठभूमिमा सङ्गीतलाई अध्ययन गरेको छु र सङ्गीतको के भूमिका छ त्यो जातिलाई अगाडि बढाउन, त्यो जातिको संस्कृति, त्यो त्यसको जीवन सञ्चालनमा सङ्गीतको के भूमिका छ त्यो कुरा पनि त्योभित्र जान्ने भयो होइन। त्यस्तो प्रकारले अध्ययन गरेको छु।
हजुर, धेरै यो अनुसन्धानमा पनि धेरै भइसकेर अझै पनि हुन थुप्रै बाँकी छन्।
थुप्रै बाँकी छ।
यो अनुसन्धान यो फिल्ड धेरै खाली छ, यो फिल्डमा थुप्रै काम गर्नुपर्छ।
धेरै खुसीको कुरा हो। काम धेरै छ खालि
म त्यस कारणले बिचमा म पिएचडी सकेपछि मेरो लामो समय 2060मा मेरो पिएचडी सकिएको थियो। ल 60देखि यो कोरोना कहिले भयो?
4-5 वर्ष त भयो।
4-5 वर्ष भयो भने 79 सालतिर होइन, 78 79।
हो हो,
ल 60 62देखि 78 79 सालसम्म म चाहिँ बिल्कुल त्यही रिसर्चमा लागेँ, साहित्य मैले गर्दै गरेन।
कति राम्रो।
अनि कोरोना कालमा मात्रै मैले त्यो महाकाव्य दङ्गी उर्वशी महाकाव्य कोरोना कालमा बाहिर जान मिलेन, अनि मैले त्यो एउटा त्यो मिथ, त्यो एउटा चाहिँ त्यो आख्यानमा मैले लेख्ने विचार पहिलेदेखि पालिरहेको थिएँ।
हो हो हो
तर मलाई के चाहिन्थ्यो, लामो समय र एकदमै एकाग्र भएर गर्नुपर्ने थियो त्यो त्यसो समय अनुकूल त मिलिरहेको थिएन, किनभने रिसर्चमा हिँड्दा फिल्डमा हिँड्नुपर्छ, अनि फिल्डमा त्यस्तो चिज गर्न सकिँदैन।
हो,
अनि त्यो कोरोना कालमा ढोका लाएर बस्ने जति बेला भयो त्यो 11 महिना ढोका लाएर बसेँ।
अवसर भयो एउटा लेख्नेहरूको लागि चाहिँ अवसर भयो।
हो, त्यति बेला मैले दुईवटा किताब काम गरेँ। एउटा डङ्गौरा थारूको लोकगीत भन्ने मैले रिसर्च बेसको थियो, त्यो सामग्री कञ्चनपुरसम्मको सामग्री सङ्कलन गरिसकेको थिएँ, त्यो लेखेँ।
हजुर
त्यो नाट्य सङ्गीत प्रज्ञा प्रतिष्ठानको थियो अध्ययन, त्यो पुस्तक पनि आइसक्यो।
हजुर,
अर्को त्यो महाकाव्य गरेँ, दुईवटा काम गरेँ त्यो कोरोनामा।
कस्तो राम्रो, कति राम्रो।
त्यस कारणले साहित्य चाहिँ पछि परेको थियो, म त्यो 62 पछि साहित्य पछि परेको थियो।
हजुरको महाकाव्य पनि त आएको छ नि।
त्यही त, त्यही कालमा त्यो त्यसपछि आयो, कोरोना कालमा आयो।
हो, त्यो दङ्गी उर्वशी, कति राम्रो नाम पनि कति राम्रो छ, दङ्गी उर्वशी।
उर्वशी, हजुर, दङ्गी उर्वशी, दङ्गी उर्वशी, हजुर
पढ्न त पाएको छैन, पढ्छु म।
हजुर।
अनि यो हामीले लेखनको लागि चाहिँ हामीलाई यो राजनीतिको यो झन्डामुनि बसेरै लेख्नुपर्छ कि पर्दैन होला त? लेख्नलाई कतिको आवश्यक छ?
होइन, यस्तो के छ भने हामीले लेख्ने जुनसुकै विधा होस् होइन, विधा जेसुकै हुनसक्छ,
हजुर
त्यसको शैली जुनसुकै हुनसक्छ, कविता भने छन्द वा गद्य वा पद्य हुनसक्छ। त्यसमा विचार छ, विचार त नहुने कुरै होइन, जीवन छ नि, त्योभित्र जीवन छ।
हजुर हो,
अब त्यही जीवनभित्र राजनीतिका फिलोसफीहरू, पोलिटिकल फिलोसफीहरू पनि होला, हुन सक्लान्, मिसिएलान्, तर हामी झन्डा लिएर लेख्न बस्दैनौँ, म बस्दैन, कम्तीमा म मेरो लागि छैन, मेरो लागि छैन।
हजुर, आवश्यक छ कि छैन होला? हजुर,
किन छैन भने म त्यसमा कुनै एउटा पार्टीको वा एउटा झन्डाको म्यानिफेस्टोले के भनेको छ भनेर म कविता वा साहित्य लेख्दैन, होइन।
अवश्य पनि हो,
अब मैले लेखेको चिज चाहिँ ती म्यानिफेस्टोसँग मिल्न सक्छन्, जोसँग पनि मिल्न सक्छन्, होइन।
हो,
तर म ती तिनमा म्यानिफेस्टोले के भनेछ, जगत जीवनसँग मिल्न सक्छन्, जहाँसम्म जगत जीवनको विषय छ त्योसम्म मिल्छ।
जगत र जीवनसँग। हजुर,
होइन भने कुनै दलको सदस्य हुनुपर्ने लेख्नको लागि वा दल सम्मत भएर लेख्नुपर्ने भन्ने छैन। त्यसो भयो भने त्यो साहित्य कालजयी साहित्य हुँदैन।
हुँदैन।
हामीले लेख्ने, हामी सकेसम्म हामीले सिर्जना, हाम्रा सिर्जना कालजयी हुनु जरुरी छ। कालजयी कसरी हुन्छन्? सत्य हुनु जरुरी छ। सत्यम शिवम र सुन्दरम भन्छौँ नि, जहाँ सत्यम शिवम सुन्दरमको जुन तिन तत्त्व छ, त्यो तिन तत्त्वको हामी एकै ठाउँमा संयोग गर्न सक्यौँ भने त्यो चिज कालजयी हुन्छ।
अवश्य, अवश्य पनि,
होइन भने ती के हुन्छन् भने कालजन्य हुन्छन्, कालले जन्माएका।
अवश्य पनि,
कुनै एउटा चाहिँ घटना भयो, त्यो घटनाप्रति हामी प्रभावित भयौँ, त्यही घटनाको कुरा लेख्यौँ, त्यो चाहिँ त्यही घटनासँग मात्रै सम्बन्धित भयो, होइन। जसरी मेघदूत हामी सधैँभरि सम्झन्छौँ, होइन, रामायण हामी सधैँभरि सम्झन्छौँ, होइन, सेक्सपियरका कैयौँ रचनाहरू हामी सधैँभरि सम्झन्छौँ, होइन।
सधैँभरि सम्झन्छौँ, सधैँभरि सम्झन्छौँ,
त्यस कारणले त्यो भनेको मान्छेको संवेदना पक्रिन हामीले कति सक्यौँ। हामी लेख्ने भने त संवेदना हो नि त।
अवश्य पनि हो।
मान्छेको संवेदनालाई हामी कति संवेदनशील भएर पक्र्यौँ र त्यसको प्रस्तुति हामी कति ब्युटिफुल्ली हामी चाहिँ त्यसलाई प्रस्तुत दिन सक्यौँ, कलात्मकता कति दिन सक्यौँ।
ओहो,
संवेदना भेट्यौँ तर त्यो कलात्मक प्रस्तुति भएन, त्यो सबै अभिधार्थ भयो भने त्यो एउटा भाषण मात्रै बन्ला। फेरि
जस्तो अब लेखनमा चाहिँ पहिलेको लेखन र अहिलेको लेखनमा हजुर त धेरै अध्ययनशील होइन, र त्यस कारणले पनि मैले चाहिँ बुझ्न चाहन्छु र दर्शक महानुभावहरूलाई पनि सुन्न भनौँ बुझाउन चाहन्छु कि हजुरको मार्फतबाट यो चाहिँ पहिलेको लेखन अहिलेको लेखनमा के फरक छ र के हुनुपर्ने थियो, के हुनुपर्छ?
यस्तो छ मेरो विचारमा पहिलेको लेखन र अहिलेको लेखनमा स्वाभाविक रूपमा फरक त भइहाल्छ नै। किन फरक हुन्छ भने समय छैन। सबभन्दा ठुलो तत्त्व भनेको, निर्धारक तत्त्व के हो भने समय हो, होइन त?
हो हो,
हामी भानुभक्त काललाई, हामी भानुभक्त कालको लेख्न सक्दैनौँ अहिले, होइन?
हो
एक दिन नारद सत्य लोक पुगी गया, हामी त भाषा पनि त्यो प्रयोग गर्दैनौँ अहिले, पुगी गया भन्दैनौँ।
हो
लोकको गऱ्यौँ हित भनी भनेर हामीले लोकलाई कको हामी कलाई हलन्त गर्दैनौँ।
हो
त्यस कारणले हामी समय नागेर धेरै टाढा आएको छौँ, होइन?
हो
समयले हामीलाई एउटा समय निर्धारक नै हो। समयले समाजलाई पनि परिवर्तन गर्छ, अनुभूति नै परिवर्तन गर्छ।
हो
हाम्रो अनुभूति नै परिवर्तन हुन्छ नि, हाम्रो बाँच्ने आधार पनि परिवर्तन छ, अब चाहना पनि परिवर्तन हुनसक्छ, होइन? त्यसले अनि लेख्ने तर एउटा कुरा चाहिँ के चाहिँ सधैँ नै सत्य हो भने पहिले लेख्ने जुन भाव पक्रे त्यो पनि मानव संवेदनालाई पक्रेका हुन्।
हो
जसले संवेदना र सत्यलाई पक्रे त्यो आए यहाँसम्म बाँचे। अहिले पनि हामीले जसले संवेदना पक्रन्छौँ, नाराबाट बच्छौँ र चाहिँ त्यसलाई चाहिँ त्यो खालले प्रस्तुत गर्छौँ, हामी बाँच्छौँ, होइन? होइन भने के छ भने त्यो खालि साहित्यको लागि लेख्ने र कुनै आग्रह पालेर मात्रै लेख्यौँ भने त्यो आग्रह मात्रै हुन्छ। र लेखनको फरक त्यति बेलाको पुरानो हामीभन्दा धेरै अगाडिको भनौँ न, पुरानो अब कहिलेदेखि नेपाली साहित्य त धेरै पुरानो पनि छैन, नेपाली साहित्यको इतिहास नै धेरै लामो छैन नि त। हामी प्राथमिक काल माध्यमिक काल गयौँ भने त कति टाढा छ, धेरै टाढा छैन, नजिकै छ हाम्रो, होइन?
छैन।
हाम्रो लगभग लगभग 100 वर्षकै हाराहारीमा छौँ नि हामी त, होइन?
हो,
100-150 वर्षकै हाराहारीमा छौँ हामी। त्यस कारणले त्यो छ। अब फरक चाहिँ अहिलेको के भएको मलाई लाग्छ भने पछिल्लो समयमा हामी बढ्ता राजनीतिक दर्शनसँग बढ्ता हामी चाहिँ हाम्रा गाँसिए जस्तो लाग्छ, प्रभावित हामी बढ्ता भएको।
प्रभावित भएको। हजुर
र त्यसको प्रमाण त के पनि छ भने हामी स्वयं नै पनि त विभाजित छौँ नि, एक प्रकारको भातृ सङ्गठन जस्ता रूपमा संस्था हामीले बनाएको छौँ त, होइन?
हजुर हो
दलका भातृ सङ्गठन किसिमका संस्था पनि त हामीले बनाएको छौँ।
हो हो
भनेपछि त्यस्तो र त्यो बनाएर त्योभित्र रहेर काम गर्दा त केही न केही मात्रामा हामी चाहिँ त्यो प्रभावित, हाम्रा रचना प्रभावित, हामी व्यक्ति प्रभावित हामी छौँ। त्यस कारण त्यो पुरानो कालका लेखकहरू त्यो थिएन, होइन? त्यो थिएन।
हजुर
उहाँहरू स्वतन्त्र, पूर्ण रूपले स्वतन्त्र हुनुहुन्थ्यो। हामी अलिकति स्वतन्त्रता गुमाएर हामी अलिकति आग्रह पालेर त्यो खालको लेखनतिर हामी केही न केही रूपमा छौँ। त्यसलाई हामी चाहिँ त्यागेको हुनुपर्छ। हामी त्यागेर कस्तो हुनुपर्छ भने जस्तो छ, एकपटक मलाई याद छ, तपाईँले प्रश्न यो विषयलाई अलिकति लामो हुन सक्ला, दार्जिलिङमा कार्यक्रममा गएको बेला इन्द्रबहादुर राईज्यूकोमा गयौँ।
हजुर हजुर
हामीले इन्द्रबहादुर राईज्यूलाई सोध्यौँ साहित्य कस्तो हुनुपर्छ भन्ने।
हजुर
उहाँ त तपाईँको चाहिँ नि साहित्यमा अनेक खालका वादहरूलाई भित्र्याउनु भएको मान्छे हो नि त उहाँ त, होइन?
हो हो हो
आयामी कवि हो उहाँ, बहुआयामका विषयहरू ल्याउनु भएको छ, होइन?
हजुर। लीला लीला क्षेत्रमा पनि हो नि।
लीला लेखनको कुरा ल्याउनु भएको छ, अनेक खालको ल्याउनु भएको छ। उहाँलाई सोधे, उहाँले छोटो शब्दमा भन्नुभएको थियो, साहित्य मानिस जस्तो छ त्यस्तै साहित्य हुनुपर्छ।
कस्तो राम्रो।
नाटीकुटी र तपाईँको चाहिँ नि कृत्रिमता जहाँ पस्किन्छ त्यो साहित्य त्यहीँनिरबाट ओह्रालो लाग्छ भन्नुभएको थियो।
हो, कस्तो राम्रो।
उहाँले भन्नुभएको थियो हामीसँग, ए तपाईँसँग म अहिले कुरा गर्दैछु, उहाँले भनेको विषय तपाईँसँग म कुरा गर्दैछु, तर मैले अब दिउँसोको कार्यक्रम मेरो दिमागमा खेलिरहेको छ, मैले त्यो पनि सोचिरहेको छु।
हो हजुर
हो, हाम्रो साहित्य पनि त्यसै हुनु पर्यो, होइन?
हजुर
हाम्रो साहित्यलाई छुट्टै के अरे कसैलाई दिने आशीर्वाद वा कसैलाई दिने सल्लाह बन्नु हुँदैन,
अवश्य पनि।
सल्लाह बन्नु हुँदैन। साहित्य आफू जस्तै साहित्य हुनुपर्छ, छलेर ढाँटेर लेख्यो भने त्यो हुँदैन भन्ने उहाँको धारणा थियो। र म पनि त्यो चाहन्छु, आफ्नो अनुभूति के छ त्यसलाई चाहिँ अब असामाजिक हुने गरी प्रस्तुत गर्न सकिँदैन, तर सामाजिक मर्यादाभित्र रहेर आफ्नो भावना, संवेदना, मानवीय संवेदना, त्यो समाजको संवेदना होइन, सामाजिक मनोदशा, सामाजिक अवस्था, त्यसलाई त्यसरी जानुपर्छ भन्ने लाग्छ।
हजुर हो हो। हामी कार्यक्रमको अन्ततिरै छौँ अहिले चाहिँ। अब डाक्टर साहबको आफ्नो भनाइ के छ त हाम्रो दर्शक महानुभावलाई हजुरले भन्दैछ, हजुरकै मुखबाट सुनौ।
मेरो कुनै कृतिको बारेमा भन्ने
हजुर, अब आउने पुस्तालाई लेखनको विषयमै हामी।
लेख्ने विषयमा मैले त्यस्तो म यहीँनिर पनि तपाईँलाई स्पष्ट गर्न चाहन्छु, मेरो सल्लाहले मात्रै साहित्य भने गाइड गरेर हुने विषय होइन रहेछ, होइन?
हजुर
नयाँ प्रकारको चिज आउन सक्छ, किनभने साहित्य त अनेक वाद छन् नि, अहिले त विनिर्माणवादका विषय पनि आइरहेछन् होइन, अनेक वादहरू आछन् र हामी आउने नयाँ नयाँ वादहरूलाई हामी रोक्न सक्दैनौँ, रोक्नु पनि हुँदैन, किनभने साहित्य भनेको एकदमै क्रिएटिभ छ, रचनात्मक छ होइन।
हो हो हजुर हो हो
मान्छेको कस्तो कस्तो अनुभूति हुनसक्छ, हामीले कल्पना नगरेको अनुभूति गरिराखेका हुनसक्छ, सोचे हो लेखिराखेका हुन्छ हामीले, ओहो यो पनि त हो नि भने पढ्दा मात्रै थाहा हुन्छ।
हो, सोचेकै हुँदैन त्यो लेखिरहेको हुन्छ। हो हो नि,
त्यस कारणले यो स्वतन्त्रता हो थाहा हुन्न, त्यो एकदमै मैदान खुला, यो साहित्यको मैदान खुला छ, त्यस कारण त्यो खुला मैदानमा कसले कुन एङ्गलबाट हेर्छ जीवनलाई त्यो स्वतन्त्र छ होइन।
हो नि, लेख्ने बेला आफूलाई थाहा हुँदैन। हो हजुर,
तर मात्रै मेरो अनुरोध के मात्रै हो भने साहित्यमा आग्रह नहोस्, यथार्थको चाहिँ त्यो धरातलमा टेकोस् र त्यो कलात्मक होस् होइन, कृत्रिमता नहोस्, यथार्थ होस् होइन, यथार्थपरक होस्, कलात्मक होस्, कोरा अभिधार्थ कोरा नहोस्, त्यो चाहिँ कलात्मक होस्।
कति राम्रो, अवश्य पनि हो, यथार्थपरक होस्, होस्,
त्यसो भयो भने के हुन्छ नि, कलाले मान्छेलाई पग्लाउँछ, त्यसले चाहिँ एक प्रकारले छुन्छ र त्यो कस्तो चिज बन्न जान्छ भने कुनै औषधिभित्र तितो हुन्छ नि, बाहिरबाट कोटेड गुलियो गरे हुन्छ नि, त्यो कला भनेको त्यो कोटेड हो त्यो होइन।
अवश्य पनि, अवश्य पनि पढौँ पढौँ लाग्ने, जति पढे पनि हो नि,
पढौँ पढौँ लाग्ने पढिसक्दा त्यसले छुट्टै आनन्द ज्ञान दिने, ज्ञान पनि दिने होइन, ज्ञान पनि दिने।
मिठास हो।
त्यस कारणले त्यस्तो लेखनतिर हामी हाम्रा आगामी पुस्ताको पनि ध्यान जानु जरुरी छ, जसले गर्दा नेपाली साहित्यलाई एउटा विश्व साहित्यको मञ्चमा पनि प्रस्तुत गर्न सकियोस् र नेपाली साहित्य हामी कहाँ चाहिँ जस्तै लक्ष्मीप्रसाद देवकोटा एउटा विश्व साहित्यको प्रतिभा हुनुहुन्छ नि, त्यस्तै प्रतिभा फेरि जन्मिनु जरुरी छ, जन्मिनु जरुरी छ।
हजुर हजुर, अवश्य, कति राम्रो, आहा, हो नि, हो नि, अवश्य पनि हो।
हामी कहाँ जन्मेला होइन, नजन्मिने कुरै होइन, जन्मिसक्नु भएको होला, गर्दै हुनुला, त्यसले फेरि प्रस्फुटन हुने, बाहिर सर्फेसमा आउने मौका पाउला, पाओस् भन्ने चाहन्छु।
हजुर, यस दाङदेखि हामीले चाहिँ निम्ताएको थियौँ र पाउन सफल भयौँ डाक्टर साहबलाई, र एकदम खुसी लागिरहेको छ यस कार्यक्रममा जोडिन, यसरी चाहिँ संवाद गर्न पाउनु अनि हजुरको ज्ञान गुणका कुराहरू लिन पाउनु, ग्रहण गर्न पाउनु र दर्शक महानुभावलाई सुनाउन पाउनु मेरो लागि अहोभाग्य पनि हो।
हजुर हजुर।
ल, डाक्टर साहबलाई धेरै धेरै धन्यवाद। म चाहिँ कार्यक्रमको अन्ततिर छौँ, हामी कार्यक्रमको अन्ततिर छौँ। आजको कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया अवश्य पनि दिनुहोला। फेरि पुनः अर्को हप्ता यसै समयमा उपस्थित हुने नै छौँ। तबसम्मलाई जी नेपाल 4K television हेर्दै रहनुहोला। धन्यवाद।